चलाउँथे, आफ्नो घरबार चलाउँथे, त्यो ब्याजको पैसाले घर चामल र दाल किनेर खान्थे। त्यो अवस्थामा ब्याजको पैसाले बजारमा अरू पनि खरिद गर्थे, रेडियो पनि किन्थेन, हार्डवेयरमा जान्थे, सबैतिर गएर चाहिँ बजार चलायमान भइरहेको थियो। एक किसिमले स्मुथली चलिरहेको थियो यो बजार। र अहिले विभिन्न कारणले गर्दाखेरि, यो कोरोनाको कारणले गर्दाखेरि पनि अहिले जुन विश्वमै यो कोरोना कारणले गर्दा मन्दी छाएको थियो होइन, यही त्यसले गर्दाखेरि अब यो मन्दी छ भन्दामा हामी चुप लगाएर बस्ने अवस्था आइँदैन। हामी उद्योगी महासङ्घ भनेको समग्र व्यवसायहरूको एउटा साझा सङ्गठन भएकोले गर्दाखेरि व्यवसायहरूलाई अलिकति भए पनि चलायमान गर्नु, बजारलाई अलिकति भए पनि चलायमान गर्नुको निम्ति हामीले धरान एक्सपो भनेर नामकरण गरेर अगाडि बढिरहेको कुराहरू यहाँलाई सचेत गराउन चाहन्छु। र अस्ति यो हामीले प्रेस विज्ञप्ति मार्फत अस्ति जानकारी गराएको थियौँ। म केही यसमा फेरि पुनः दोहोऱ्याउन चाहन्छु। कति आज हाम्रा नयाँ साथीभाइहरू, पत्रकार साथीहरू पनि आउनुभएको छ, नयाँ सदस्य साथीहरू पनि हुनुहुन्छ र म समग्रलाई म यो जानकारी गराउन चाहन्छु। सम्पूर्ण पत्रकार सञ्चारकर्मी मित्रहरू, 100 वर्षभन्दा पुरानो इतिहास बोकेको प्राचीन सहर धरान पछिल्लो समय कोशी प्रदेशकै शिक्षा, स्वास्थ्य, पर्यटन, खेलकुद र आर्थिक धार्मिक केन्द्रको रूपमा विकसित भएको छ। एक समय धरान पूर्वको पहाडी जिल्लाको प्रदेशद्वार रूपमा व्यापारिक र व्यावसायिक हिसाबले कोशी प्रदेशकै केन्द्रको रूपमा रहेको थियो। सुस्ताएको बजारलाई चलायमान बनाउने, व्यापारी, उद्यमी, व्यवसायीमा आशाको सञ्चार गर्ने तथा धरानको व्यापारिक व्यावसायिक साख पुनर्जीवित गर्न एक्सपोले योगदान पुर्याउने विश्वास पनि लिएका छौँ। धरान एक्सपोले समग्र सुनसरीवासी र धरानवासीलाई उत्साहित तुल्याएको महसुस गरेका छौँ। एक्सपोमा दैनिक 30,000 मानिसले अवलोकन गर्ने अनुमान गरेका छौँ। एक्सपोमा व्यापारिक एवं सर्वसाधारणको किनमेल सहित 10 करोड रुपियाँ हाराहारीको कारोबार हुने अनुमान गरेका छौँ। एक्सपोलाई सफल बनाउन 501 सदस्य रहेको आयोजक समितिले आरत्र खटेर तयारी सम्पन्न गरेको छ। एक्सपो स्थानीय सरकार, धरान उपनगरपालिका, जिल्ला समन्वय समिति तथा कोशी प्रदेश सरकारको सहयोगमा हुन लागेको हो। एक्सपोमा 142वटा स्टलहरू रहेका छन्। एक्सपो पुस 25 गतेदेखि भोलि 25 गतेदेखि माघ 5 गतेसम्म 10 दिनसम्म यही रङ्गशाला परिसरमा सञ्चालन हुने एक्सपोको सुरक्षाकर्मीको सीसीटीभी जडान गरिएको छ। दैनिक 20 जना सशस्त्र प्रहरी, 10 जना नेपाल प्रहरी तथा 20 जना निजी सेक्युरिटी गार्डले सुरक्षा प्रदान गर्ने व्यवस्था मिलाएका छौँ। एक्सपोमा भारत, पाकिस्तान र बङ्गलादेशका समेत स्टल रहनेछन्। पर्यटनसँग सम्बन्धित 4वटा, स्वास्थ्यसँग सम्बन्धित 4वटा स्टल रहनेछन्। एक्सपोमा साहित्यसँग सम्बन्धित स्टल पनि रहनेछन्। धरान एक्सपो भएकोले यसमा स्थानीय उत्पादनको व्यापारलाई प्राथमिकता दिएको छ। हरेक दिन राष्ट्रिय कलाकारहरूको सांगीतिक कार्यक्रम समेत रहने जानकारी गराउन चाहन्छु। यस धरान एक्सपो 2081लाई सफल बनाउन धरानका सबै सङ्घ संस्था, शिक्षण संस्था, उद्योगी व्यापारी, यातायात, सञ्चार क्षेत्र, सुरक्षा निकाय, सुनसरी जिल्लाका सबै स्थानीय सरकार, राजनीतिक बुद्धिजीवी महानुभावहरूबाट सहयोगको अपेक्षा राखेका छौँ। र यसमा विशेष गरी सञ्चारकर्मी सम्पूर्ण मित्रहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु।
यसमा हामीले अलिक पृथक ढङ्गले, विगतभन्दा अलिकति फरक ढङ्गले यसपालि एक्सपोलाई सफल बनाउन लागेका छौँ। विशेष गरी भारत, पाकिस्तान र बङ्गलादेशका अन्तर्राष्ट्रिय स्टलहरू हामीमाझ आउनुभएको छ। व्यापारीहरू पाकिस्तानका लेदरका आइटमहरू, बङ्गलादेशका कपडाहरू, भारतका विभिन्न सामग्रीहरू यहाँ राखिएको छ। विशेष गरी यसपालि हामीले कृषिलाई अलिकति बढी प्रायोरिटी दिएका छौँ। सङ्खुवासभाको अल्लोदेखि लिएर इलामको किवी, त्यसै गरी विष्णु पादुकाको बेसारदेखि लिएर साग, बेसारदेखि लिएर सुमनटारको कुचोसम्म हामीले त्यो स्टल राखेका छौँ। व्यवसायीलाई अलिकति कृषकहरूलाई हामीले प्रायोरिटी दिएका छौँ। हामीले स्टलको मूल्यमा पनि हाम्रो स्टलको लागतभन्दा कम मूल्यमा कृषकहरूलाई चाहिँ हामीले स्टल उपलब्ध गराएका छौँ। कतिपय चाहिँ कृषकहरूलाई हामीले निःशुल्क पनि गरेका छौँ, उहाँहरूलाई प्रवर्धन गर्न, धरानको व्यापार प्रवर्धन गर्न र बाहिरबाट आउनुभएका भिजिटरहरूले पनि धरानको आन्तरिक पर्यटनमा चाहिँ अलिक टेवा पुगोस् भन्ने हिसाबले। र हामीले त्यो कृषकहरूलाई भनेका छौँ, कृषि बजारमा जति थोक मूल्यमा सामान उपलब्ध गराउनुहुन्छ त्यही मूल्यमा चाहिँ उहाँहरूले त्यहाँ एक्सपोमा उपलब्ध गराउनुहुन्छ। त्यसै गरी युवाहरूले अहिले युवाहरूमा एउटा क्रोसेट आर्ट भनेर चलेको रहेछ, उनको सामग्रीहरू बनाउनु।
उद्यमीहरूलाई प्रमोसन गर्न हामीले सुलभ मूल्यमा क्रोसेट आर्टको पनि स्टल राखेका छौँ 5-6वटा। त्यसै गरी सस्तो मूल्यमा जुत्ता चप्पलको स्टल। त्यसै गरी किन जाने त एक्सपो भन्दा घरका सामानहरू सस्तो मूल्यमा किन्ने भनेर हामीले साबुन, तेल, चाउचाउ, मसला, चियापत्ती यी यस्ता सामग्रीहरू पनि हामीले एकदम सर्वसुलभ मूल्यमा त्यहाँ उपलब्ध गराएका छौँ। ती स्टलहरू रहेका छन्। त्यसरी हामीले ब्याङ्क तथा वित्तीय संस्थानहरूका स्टलहरू राखेका छौँ। धरानका व्यवसायीहरूको व्यवसाय प्रवर्धन गर्न आरएमसी, मणिकाना हार्डवेयरको यस्ता स्टल राखेका छौँ। त्यसै गरी हनुमन्ताका स्टलहरू पनि राखेका छौँ, जसले त्यो फोमहरू डेभलप गर्छ, प्रडक्ट गर्छ। त्यसै गरी हामीले धरानलाई स्वास्थ्यको हब भनेर भन्छौँ। यसपालि हामीले अलिकति स्वास्थ्यमा प्रमोट गरेका छौँ, स्वास्थ्यको निःशुल्क स्टल उपलब्ध गरेका छौँ। Vijaypur hospital, Dharan city hospital, Spark 5 हस्पिटलका स्टलहरू पनि राखेका छौँ, जहाँ चाहिँ निःशुल्क स्वास्थ्य परीक्षण पनि हुने गर्छ। त्यसै गरी पोषण आहार सम्बन्धी जानकारीको लागि हात्तीसार केन्द्रीय प्रविधि क्याम्पसका विद्यार्थीहरूद्वारा राखेका स्टलहरू, त्यसै गरी इन्जिनियरिङ क्याम्पसका स्टलहरू पनि हामीले राखेका छौँ। हामीले यसपल्ट अलिक फरक ढङ्गले गरेका छौँ। 13 दिनसम्म कन्सर्ट चल्छ, त्यहाँ नजिकै हामीले एउटा सेल्फी पोइन्ट राखेका छौँ र धरान एउटा खानेकुरा पारखीहरूको सहर पनि भन्ने गरिन्छ र हामीले दुईवटा रोमा छिर्ने बित्तिकै दुईवटा रोमा चाहिँ होटलहरूका स्टल राखेका छौँ, जहाँ विभिन्न प्रकारका जातीय र अन्य खानेकुराहरू पाइने गर्दछ र मनोरञ्जनका सामग्रीहरू त छँदैछ। त्यसै गरी हामीले यसपालि अलिक फरक ढङ्गमा जोड्ने क्रममा हामीले गाडीहरूको स्टल, मोटरसाइकल स्टल, यामाहा मोटरसाइकल र इभी भ्यानहरूको स्टल पनि हामीले राखेका छौँ। त्यसै गरी विभिन्न फ्लोरिकल्चरका स्टलहरू पनि हामीले राखेको जानकारी गराउन चाहन्छु। धन्यवाद।
चाहिँ हामीले कार्यशाला गोष्ठीको आयोजना गर्न लागिरहेका छौँ। त्यसै गरी पर्यटनको हालको अवस्था, अवसर, चुनौती र समाधानका उपायहरूलाई लिएर पर्यटन उद्योग तथा व्यवसायी विषयमा धार्मिक तथा सांस्कृतिक पर्यटनको विषय र सरकारको नीति, योजना, बजेट र कार्यान्वयन के कस्तो अवस्थामा भइरहेको छ भन्ने विषयमा हामीले पर्यटन गोष्ठीको आयोजना गर्न लागिरहेका छौँ। यिनीहरूको समय हामीले भोलिसम्ममा तय हुनेछ र त्यही अनुसार हामीले प्रचार प्रसारमा लाग्ने तयारी भइरहेको छ। त्यसै गरी प्रतियोगिताको रूपमा चाहिँ यसपालि हामीले पर्यटन वर्ष 2082लाई सफल पारौँ भन्ने कोशी प्रदेश सरकारको यो नारालाई सफल बनाउन सुनसरी उद्योग वाणिज्य सङ्घको आयोजनामा स्थानीय पर्यटकीय स्थलको प्रवर्धन, नगरको आर्थिक विकासमा योगदान भन्ने नारा लिएर टुरिज्म रिल प्रतियोगिताको आयोजना गर्न लागिरहेका छौँ। यो रिल भोलि 25 गतेदेखि माघ 3 गतेसम्म हामीलाई चाहिँ धरान र धरान आसपासका क्षेत्रहरूको पर्यटकीय स्थलको इन्फर्मेसन आउने गरेर भिडियो 1 मिनटको रिल बनाएर हामीलाई उपलब्ध गराउनु पर्नेछ। त्यो रिल हाम्रो सुनसरी उद्योग वाणिज्य सङ्घको धरान एक्स्पोको पेजमा हामीले प्रदर्शन गर्नेछौँ र त्यसबाट आएको जसको सबैभन्दा धेरै लाइक आउँछ त्यसको आधारमा हामीले 50% र निर्णायकको निर्णयबाट 50% गरेर जम्मा 100 पूर्णाङ्कको हामीले निर्णय प्रस्तुत गर्नेछौँ। यो चाहिँ माघ 3 गतेसम्म आउनुपर्नेछ र माघ 6 गते 5 बजे, साँझ 5 बजेसम्ममा चाहिँ हामीले त्यसको लाइकलाई हामीले निर्णय लिनेछौँ। त्यसपछि माघ 7 गते चाहिँ हामीले यसको पुरस्कार तथा निर्णायक घोषणा गर्ने कार्यक्रम रहेको छ। हामीले यसमा विजेता उपविजेता हुनेहरूलाई हामीले पुरस्कारको पनि व्यवस्था गरेका छौँ। पुरस्कारहरू प्रथम पुरस्कार 10,000, दोस्रो पुरस्कार 7,000, तेस्रो पुरस्कार 5,000 र विभिन्न विधामा पनि हामीले दिनुपर्छ भन्ने हिसाबले यो पुरस्कारहरूमा उत्कृष्ट कन्सेप्ट पुरस्कार भनेर 2,000, उत्कृष्ट स्क्रिप्ट राइटिङ पुरस्कार 2,000, उत्कृष्ट फोटोग्राफी पुरस्कार भनेर 2,000 र एउटा यसको बिदा आइपुगेको छैन, तर यसलाई पनि हामीले राखेका छौँ। 2000 भनेर जम्मा सातवटा पुरस्कारको हामीले व्यवस्था गरेको म यहाँ जानकारी गराउन चाहन्छु।
नै हामी उद्घाटन समारोह सुरु गर्नेछौँ। यहाँलाई समयमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो भोलिको प्रमुख अतिथि माननीय उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहज्यू हुनुहुनेछ। त्यस्तै प्रदेशका विभिन्न विभागका मन्त्रीज्यूहरूको पनि उपस्थिति रहने यहाँहरूमा जानकारी गराउन चाहन्छौँ। हामीले उद्घाटन समारोहमा प्याराग्लाइडिङबाट पुष्पवृष्टि गराई उद्घाटन गर्ने नै छौँ। सम्माननीय माननीय उपप्रधानमन्त्रीको हातबाट दीपमा प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गर्नेछौँ। त्यस्तै गरेर विभिन्न जातीय झाँकीसहितको विभिन्न ठाउँमा हामीले चाहिँ नृत्यहरू प्रदर्शन गरिने यहाँहरूमा जानकारी गराउँछौँ। जस्तै नेवा दबुको, खड्की समाजको, किराँत याक्थुङ चुम्लुङको लगायत विभिन्न जातको आफ्नो जातीय नाचसहितको प्रदर्शनहरू पनि भइरहनेछ। त्यस्तै विभिन्न जातीय पोसाकमा भाइ बहिनीहरूले स्वागत नृत्य पनि गर्नुहुनेछ।
यो चारवटा हाम्रो धरानको चारवटा नाका, जस्तै तपाईँलाई तिनकुनेमा, त्यसपछि रेलवेमा, त्यसपछि माथि जिरो पोइन्ट अनि पानमारा, चारवटा नाकामा बसको व्यवस्था पनि रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो एक्सपोभरि हामीले निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिरहेका छौँ। शुल्क तपाईँलाई 20,000देखि 50,000सम्म राखेका छौँ होइन। त्यसपछि निःशुल्क स्टल भनेर पनि हामीले 20वटा स्टल राखेका छौँ। त्यस्ता साना साना उद्योगीहरू, साना साना कृषकहरूलाई हामी निःशुल्क स्टल दिन्छौँ। त्यसमा 50,000 कसलाई भन्दाखेरि मल्टिनेसनल कम्पनीहरू, जस्तो तपाईँलाई कोको कोला भयो होइन, यो बियर भयो, यिनीहरूलाई मिनिमम पनि 50,000 लिएर मात्रै हामी स्टल राखिदिन्छौँ। हजुर,
स्टलको सङ्ख्या गत वर्षको तुलनामा कति बढी या कति कम?
सेम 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 सेमै हो स्टलको।
सेम सेमै हो।